नेपाल प्रहरीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिकसहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागु औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट खटिएका प्रहरीको टोलीले अवैध लागु औषध कारोबार गर्ने उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले बरामद लागु औषधको अवैध बजार मूल्य 2,33,15,250 रहेको बताएको छ। सवारी चालक अनुमति पत्रका लागि लिइएको परीक्षाको नतिजा हेरफेर गरेको कसुरमा यातायात व्यवस्था कार्यालय कैलाली धनगढीका तत्कालीन कार्यालय प्रमुखसहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आरोपी तिनैजनाले आर्थिक वर्ष 2078-79 को अवधिमा चालक अनुमति पत्रका लागि लिएको लिखित र प्रयोगात्मक नतिजा हेरफेर गरेको खुलेको छ। जस अन्तर्गत कार्यालय प्रमुख शाहीले कुल 463 जनाको परीक्षा नतिजा हेरफेर तथा परीक्षामा संलग्नै नभएकालाई उत्तीर्ण गराई अनुमति पत्र दिएको खुलेको छ। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको व्यापार घाटा 13 खर्ब 37 अर्ब 39 करोड पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 15.21% कम हो। गत आर्थिक वर्षको पहिलो 11 महिनामा व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपैयाँ थियो। गत आर्थिक वर्षको पहिलो 11 महिनामा व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपैयाँ थियो। काठमाडौँ महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रिय सभागृहमा शुक्रबार बसेको 13औं अधिवेशनको दोस्रो बैठकमा छलफलपछि नीति कार्यक्रम पारित गरिएको हो। अधिवेशनको पहिलो बैठकमा महानगरपालिकाका प्रमुख बालेन शाहले चालु आर्थिक वर्षका कार्यक्रमलाई 52 बुँदामा समीक्षा गर्दै आगामी वर्षका लागि 11 बुँदामा नीति र 125 बुँदामा कार्यनीति पेश गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य अब्दुल खानको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको बताए। उनले सोमध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजदात रहेको र यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी मल ल्याइने पनि जानकारी गराए। न्यायको माग गर्दै 5 दिनदेखि अनसनरत त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले अनसन स्थगित गर्ने भएका छन्। आज दिउँसो 1 बजे उनले अनसन स्थगित गर्ने जानकारी दिएका हुन्। सर्वोच्चले आफूमाथि भएको कुटपिटको मुद्दा फिर्ता लिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भनेपछि अनसन स्थगित गर्न लागेको चलाउनेले बताए। गोर्खामा जन्ती सवार जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। शहीद लखन गाउँपालिकाको कोटगाउँबाट 19 जना जन्ती बोकेर पोखरी डाँडा जाँदै गरेको प्रदेश 3 01 023 च 2427 नम्बरको जीप आज बिहान सिलिङ भन्ने ठाउँमा दुर्घटनामा परेको हो। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका वार्ड नम्बर 5 का 19 वर्षीय प्रवीण थापा, 28 वर्षीय वीरबहादुर थापा, 19 वर्षीय निरज थापा, 19 वर्षकी नवीना थापा र 64 वर्षका धनबहादुर थापा रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भने दुर्घटनामा घाइते भएका 12 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रममा रात्रिकालीन बजार सञ्चालन गर्ने उल्लेख गरेको छ। नगर प्रमुख खेलराज पाण्डेले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा बुटवलको आर्थिक गतिविधि थप चलायमान बनाउन रात्रिकालीन बजार सञ्चालन गर्ने नीति ल्याएको बताइएको छ। सबै प्रकारका गाडीहरू, साइकल, डोको, झोला जस्ता साना खुद्रा व्यवसायहरूलाई पनि करको दायरामा ल्याइने उपमहानगरले जनाएको छ। टाइटानिकको अवशेष हेर्न एटलान्टिक महासागरमा गएको पनडुब्बी दुर्घटना हुँदा त्यहाँ सवार 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलायतका अर्बपति व्यापारी 58 वर्षीय हमिस हार्डिङ, पाकिस्तानी मूलका अर्बपति एवं व्यापारी 48 वर्षीय शाहजादा दाउद र उनका छोरा 19 वर्षीय सुलेमान दाउद, फ्रान्सेली एक्सप्लोरर 27 वर्षीय पल अनरी र यात्राको प्रबन्ध गर्ने कम्पनीका सीईओ 61 वर्षीय स्टकन रस रहेको अमेरिकी कोस्ट गार्डले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अमेरिकाका तीव्र गतिका बलर कायल फिलिपलाई निलम्बन गरेको छ। गलत बलिङ एक्सनको कारण उनलाई निलम्बन गरेको आइसिसीले जनाएको छ। जिम्बावेमा जारी विश्वकप छनौटको वेस्ट इन्डिजसँगको खेलका क्रममा उनको बलिङ एक्सनलाई लिएर म्याच रेफ्रीले रिपोर्ट गरेका थिए।